दृढतापूर्वक लडाइँ लडियो र हाम्रो सपना थियो देश सफा हुनेछ, देशको कालो बादल हट्नेछ र नेपालीहरूले दुःख पाउने छैनन् र नेपालका असाध्य अप्ठ्यारोमा बाँचिरहेका नागरिकहरूलाई सजिलो हुनेछ। तर त्यसको ठिक उल्टो शान्ति प्रक्रिया सुरु भइसकेपछि जब नेपाल कम्युनिस्ट पार्टी माओवादी शान्ति प्रक्रियामा पदार्पण गर्यो र त्यो शान्ति प्रक्रियापछि जब त्यो शान्ति प्रक्रिया टुङ्गियो, शान्ति प्रक्रियाबाट जनमुक्ति सेनाहरूलाई ब्यारेकमा ब्यारेकीकरण गरियो र शान्ति प्रक्रियाको एउटा प्रक्रिया अगाडि बढ्यो। 63 मङ्सिर 5 गते जब जनमुक्ति सेना ब्यारेकमा गयो र त्यो ब्यारेकमा गइसकेपछि माओवादी लिडरहरूमा एउटा नव सामन्तको जस्तो व्यवहार देखिन थाल्यो र त्यसको हामीले कडा प्रतिवाद गऱ्यौँ ब्यारेकभित्रबाट। र आज म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, हामीले त्यो कडा प्रतिवाद गरिरहेका कुराहरू अहिले आएर तपाईँले सुनिरहेका नेत्र विक्रम चन्द विप्लव, जनार्दन शर्मा प्रभाकर र डाक्टर बाबुराम भट्टराईले पनि बोलिरहेका छन्, तपाईँहरूले सुन्नुभएको होला। बाबुराम भट्टराईले पनि प्रचण्डले अरबौँ रुपियाँ भ्रष्टाचार गरे, विप्लवले मैले रोल्पामा बुझाएर लिएर आएको 2 करोड र 6 किलो सुन कहाँ गयो, प्रभाकरले माओवादी नेताहरूले अहिले काठमाडौँमा बनाइरहेका सबै घरहरू भ्रष्टाचारबाट निर्माण गरिएका छन्, छानबिन गर्नुपर्छ भनेर बोलिरहेका छन्। यो कुरा मैले 64 सालमा बोलेको थिएँ। माओवादी नेताहरू बिग्रिँदैछन्, यो माओवादी नेताहरूले जे गरिरहेका छन् यो राम्रो कुरा होइन। हामी जनमुक्ति सेनाहरू जसरी ब्यारेकमा बसेर जुन प्रक्रियाबाट चाहिँ काम अगाडि बढिरहेको छ यो ठिक भएन भन्ने कुरा हामीले त्यति बेला बोलेका थियौँ र त्यति बेला हामीलाई त्यो बोले बापत थुप्रै खालका लान्छनाहरू लगाइए, थुप्रै खालका असहज वातावरणहरू निर्माण गरियो र हामीलाई असाध्य अप्ठ्यारोमा धकेलिने काम गरियो र फलस्वरूप एउटा प्रक्रिया अगाडि बढ्यो र शान्ति प्रक्रिया टुङ्गियो, जनमुक्ति सेना विघटन भयो। र त्यसपछि हामीले आफ्नो मोर्चा सम्हाल्नु पर्यो। हिजो लडेका हामी लडाकुहरूसँग त अरू केही पनि थिएन उपाय, हामीले पढ्न पनि पाएनौँ। म एसएलसी दिन नपाएर भूमिगत भएको म सिपाही, म जस्ता हजारौँ सिपाहीहरू अहिले पनि हुनुहुन्छ, हजुरहरूले यत्रतत्र भेट्नुहुन्छ होला। मैले पनि अब के गर्ने, जीवनलाई एउटा गोरेटोमा त लैजानु पर्यो, त्यसैले मैले पशुपालन गर्ने निर्णय गरेँ र हामीले पशुपालन गर्न थालेको अहिले वर्षौँ भइसक्यो। र यो बिचमा हामीले एउटा भैँसीबाट सुरु गरेको व्यवसाय अहिले हामी चाहिँ 28-30वटा गाई भैँसी, माउ गाई भैँसी पालिरहेका छौँ। पाडा बाछा सबै गरेर झन्डै हामीसँग 40-45वटा गाई भैँसी हामीले पालिरहेका छौँ, जो हजुरहरूले ब्यानरमा पनि देखिसक्नु भएको छ। र यसले हामीलाई हाम्रो पारिवारिक बर्जो टरिरहेको छ, हाम्रा छोराछोरीको पढाइ लेखाइ योबाट हामीले चाहिँ गरिरहेका छौँ। यति हुँदाहुँदै म हिजो युद्ध लडेको, सानैमा मैले चाहिँ के के नगर्नुपर्छ भन्ने सपना देखेको म एउटा मनुवा। यति गरिसकेपछि मेरो परिवार त करिब करिब खाना लाउन पुग्ने भएपछि मलाई लाग्यो मेरो परिवार आत्मनिर्भर हुँदैछ, भइरहेको छ, यति नै गरे पुग्छ होला, योभन्दा बढी धन सम्पत्ति आखिर जानुपर्ने घाटै हो हामीलाई, त्यसैले धेरै धन सम्पत्ति जोड्न पर्ने मलाई आवश्यकता ठानिनँ मैले र म अर्को निर्णय गर्न पुगेँ। र त्यो निर्णय भनेको कृषिमा केही गर्नुपर्छ। कृषिमा नेपाली युवाहरू मैले हेरेँ, म जस्तै युवाहरू, म जस्तै युद्ध लडेका सिपाहीहरू अहिले पनि खाडी मुलुकमा यत्रतत्र हुनुहुन्छ। म भलै खाडी मुलुक गइनँ, नेपालमै केही गर्नुपर्छ भनेर लागेँ। त्यसपछि मैले कृषिमा केही गर्नुपर्छ भनिरहँदा मैले कृषिसँग सम्बन्ध राख्ने केही पैसा भएका मान्छेहरूलाई पनि भेटेँ र उहाँहरूले उत्पादनसँग सम्बन्ध राख्ने कुनै पनि काम गर्न चाहिरहनु भएको छैन। नेपालमा अहिले उत्पादन गर्ने कुरा, जस्तो हामीले चाहिँ कुखुरा पालेर अन्डा बनाउने कुरा, धान रोपे तपाईँको धान चाहिँ खेतमा रोप्ने कुरा, कागती फलाउने कुरा, यावत यो फल्ने कुरा जो चाहिँ जीवित कुरा छ, यो जीवित कुरा गर्न चाहनु भएको छैन। उहाँहरूले एउटा चाहिँ तपाईँको प्रशोधन गर्ने, कुनै उत्पादित वस्तुहरूको प्रशोधन गरेर त्योबाट मुनाफा लिने कामहरूमा चाहिँ उहाँहरू इङ्गेज हुनुहुन्छ र मैले उहाँहरूलाई कोसिस गरेँ, सल्लाह गरेँ, मान्नु भएन। नमानेपछि मलाई के लाग्यो भने ओहो, मेरो जीवन पनि त उपट खापटले भरिपूर्ण छ, मैले पनि मेरो जीवन बेचेर, मेरो जीवनलाई किताब मार्फत बेचेर किन मैले चाहिँ कृषि सम्बन्धी केही कार्य नगर्ने भनेर मैले एउटा पुस्तक लेखेँ। यो आधा सपना नामको पुस्तक यहाँ तपाईँहरूले नेपाल भूमिभित्र रोइरहेको देखिरहनु भएको छ। हामी सबै रोइरहेका छौँ, हामीले जे सपना देखिरहेका छौँ अहिलेसम्म पुरा भएको छैन। तपाईँहरूलाई स्मरण गराउँ, जेनजी आन्दोलनसम्म 2082 साल भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनसम्म पनि हाम्रा सपनाहरू पुरा भएनन्। हामीले जुन सपना देखेर आन्दोलनको उठान हुन्छ र त्यसको अपहरण हुन्छ, त्यसको बर्बादी हुन्छ र त्यो एउटा अप्ठ्यारो ठाउँमा गएर टुङ्गिन्छ र जेनजी आन्दोलन पनि त्यसैको एउटा पराकाष्ठ हामीले देखिसकेका छौँ। त्यही सेरोफेरोमा मैले किताब निकालेर यसको खास मकसद भनेको के हो भने यो किताब बिक्रीबाट आएको सबै पैसा युवावर्गलाई लगानी गर्ने। र हामी युवाहरू अब विदेश जानै नपर्ने त म भन्न सक्दिनँ, म एउटा मान्छेले के चाहिँ गर्न सक्छु त्यति चाहिँ गर्नुपर्छ भनेर म कसिएको छु। र कसिँदै गर्दा मैले यो किताब काठमाडौँमा बेचिरहेको थिएँ, स्कुलहरू व्यापारीहरूलाई मैले यो किताब बेचिरहेको थिएँ। खास गरी स्कुलहरूलाई यो किताब बेचिरहँदाखेरि नेपालमा चुनाव हुने जेनजी आन्दोलन पछिको माहौल चाहिँ नेपाल चुनावमय भयो। र यो चुनावमा जाँदै गर्दा मैले अर्को निर्णय गरेँ, म अर्को पटक बौलाउनु पर्यो। एकपटक म 16 वर्षमा बौलाएँ र म जनमुक्ति सेना भएँ र दोस्रो पटक फेरि बौलाउन मलाई भित्रैदेखि मेरो ब्रह्माले काम गर्यो र म चाहिँ मेची महाकालीको यात्रामा जाने निर्णय गरेँ। र त्यो मेची महाकालीको यात्रामा चाहिँ स्थिर सरकार युगको आवश्यकता, राजनीतिक स्थायित्व, सुशासन र समृद्धिका लागि मेची महाकाली पैदल यात्रा गर्छु भनेर मैले केही साथीहरूलाई सल्लाह लिएँ र उहाँहरूले फेरि पनि विजय शर्मा बौलायो, यो किन के गर्न यो गरिराख्या होला भन्ने खालको चाहिँ कुरा गर्नुभयो। र मलाई लाग्यो मेरो ब्रह्मले के भन्यो भने यो देशमा कोही न कोही त बौलाउनै पर्छ, त्यसैले यो चुनावकै बेला बौलाउनु पर्छ भनेर मैले अर्को यात्रा थालेँ। र यो मेची महाकालीको यात्रा सजिलो थिएन, मेरो खुट्टामा फोरा उठे, हिँड्नै नसक्ने परिस्थिति बन्यो, म मन्दिरमा सुत्नु पर्यो। यी यावत अप्ठ्याराहरू बेहोर्दै बेहोर्दै मैले 23 दिनमा मेची महाकाली यात्रा पुरा गरेँ। र मेरो एउटा मात्रै नारा थियो र मैले स्मरण गरौँ, यो किताब बेचेर कृषिमै लगानी गर्ने जुन सपना देखिरहेको थिएँ त्यो सपना देख्दा देख्दै जब चुनावी माहौल बनेपछि म यता मोडिएँ। र त्यो मोडिँदै गर्दा मैले स्थिर सरकारको वकालत गर्दा पत्याउनु भएन, कसैले पत्याउनु भएन। नेपालको संविधान पढेको छस्, नेपालको संविधानमा के लेखेको छ थाहा छ तँलाई, नेपालमा कसरी स्थायी सरकार बन्छ, बहुमत नआउने देशमा कसरी स्थिर सरकार बन्छ भनेर मलाई गिज्याउनु पनि भयो। मैले यसका अलावा यी कुरा सबै कुरालाई मैले पचाउँदै म चाहिँ हिँड्ने निर्णय गरेँ। मैले पशुपतिनाथमा गएर मैले एउटा सङ्कल्प गरेँ र यो पटक चाहिँ एउटा अलौकिक शक्तिद्वारा पचासौँ लाख मान्छेहरूको दिमागमा एउटै कुरा पठाइदियो भगवान्, त्यो भनेको स्थिर सरकार ल्याउनलाई हामीलाई बहुमत ल्याउनलाई, बहुमतको सरकार बनाउन, स्थिर सरकार बनाउनको निम्ति बहुमत चाहिन्छ, दुई तिहाई चाहिन्छ। र त्यो दुई तिहाई ल्याउनको निम्ति पचासौँ लाख मान्छेले आँखा चिम्लेर भोट हाल्नुपर्छ, एउटै चिन्हमा भोट हाल्नुपर्छ, जुन पार्टीकोमा हाल्दा पनि हुन्छ, जुन पार्टीलाई तपाईँले सरकारमा पठाउँदा पनि हुन्छ, तर एउटै पार्टी चाहिन्छ। त्यो सङ्कल्प गरेँ र मैले मेरो यात्रा थालेँ। त्यो यात्रा थालिसकेपछि मैले यात्रा पुरा गरेँ। मेरो यात्रा पुरा गरिसकेपछि म पनि भोट हाल्न मेरो जिल्ला गएँ, मेरो गृह जिल्ला गएँ, मैले पनि भोट हालेँ।
15 गते सक्नुभएको थियो, 15 गते कति?
फागुन 15 गते यो मैले सुरु गरेको माघ 21 गते सुरु गरेर मैले फागुन 15 गते 23 दिनमा यो यात्रा पुरा गरेँ। बिचमा एक दिन मैले रेस्ट गरेँ। त्यसपछि म भोट हाल्न त्यो यात्रा सकेर म भोट हाल्न मेरो गृह जिल्ला गएँ र मैले हालेको भोट खेर गएन। र मलाई लाग्छ यहाँ पचासौँ लाख मान्छेहरूले हालेको भोट अहिले खेर गएको छैन। त्यसैको सेरोफेरोमा स्थिर सरकार बन्यो, बन्दैछ, बन्ने प्रक्रियामा छ। र त म यहाँ स्मरण गरौँ, मैले आज यो पत्रकार बन्धुहरूलाई देखिरहँदा हामीले सानो कुरा यहाँ चाहिँ मैले अन्टसन्ट बोलेर कसैलाई गाली गलोज गरेँ, अहिले तुरुन्तै केही भने, मैले अघि पनि भने, मैले फेरि पनि स्मरण गराउँ, बाबुराम भट्टराईले प्रचण्डले अरबौँ रुपियाँ भ्रष्टाचार गर्यो भनिरहँदा धेरै मिडियाहरूले कभरेज गर्छ। विप्लवले 2 करोड पैसा र 6 किलो सुन मैले रोल्पालाई बुझाएर गएको खै भनेर हिसाब खोज्दा पनि कभरेज हुन्छ। मैले जनार्दनले माओवादी नेताहरूले भ्रष्टाचार गरेर काठमाडौँमा घर बनाए भनेको कुरा पनि कभरेज हुन्छ। र मैले यी सबै कुरालाई एक ठाउँमा थन्काएर म कसैलाई गाली गलोज, कसैलाई प्रतिशोध साध्ने गर्ने पक्षमा छैन। म एउटा सचेत नागरिक हुँ र मलाई के लाग्छ भने मैले चाहेँ भने, म उठ्न खोजेँ भने, मैले गर्न चाहेँ भने म गर्न सक्छु भन्ने लाग्छ। त्यसकारण मैले एउटा पुस्तककै माध्यमबाट आर्थिक क्रान्ति गर्नुपर्छ, कृषि क्रान्ति गर्नुपर्छ र कृषि मार्फत आत्मनिर्भरताको बाटो तय गर्नुपर्छ भनेर म चाहिँ जुन सङ्कल्पका साथ हिँडिरहेको छु, त्यसकारण म यी बितेका सारा कुरालाई चाहिँ बिर्सिँदै, बितेका कुरा सम्झिएर यो धरतीमा केही काम छैन, त्यसैले यी सबै कुरालाई बिर्सिँदै यहाँहरू मार्फत एउटै कुराको मैले मिडिया मार्फत युगको आवश्यकता, स्थिर सरकार युगको आवश्यकता भनिरहँदा यो पुरा भइसकेपछि यो पुरा हुने प्रक्रियामा छ। तर यहाँलाई स्मरण गराउँ, सरकार जहिले पनि तानाशाही हुन्छ, जहिले पनि सरकार आफ्नो पक्षमा मात्र निर्णय लिन खोज्छ, तपाईँ हाम्रा आवाजहरू बन्द गर्ने षड्यन्त्र गर्छ सरकारले। झन् दुई तिहाईको सरकारले त्यो नगर्ला भन्न सकिँदैन, बन्दै गरेको सरकारलाई पनि हामीले खबरदारी गर्नु नै छ। त्यो सचेत युवाहरूले गर्नुपर्ने कार्य नै हो, हामीले खबरदारी गर्नै पर्छ, त्यसको एउटा पार्ट छ। त्यो सँगसँगै मैले यहाँहरूलाई के निवेदन गर्न खोजिरहेको छु भने मैले एउटा अहिले तपाईँको झन्डै 1500-2000 बिघा जमिनमा एउटा खेती गर्ने हामी एउटा तयारीमा छौँ र त्यसको लागि हामीले 50 बिघाबाट सुरु गर्ने जुन तयारी गरिरहेका छौँ त्यस्तो चाहिँ हामी दाङमा गर्दैछौँ। र यो दाङमा हामीले यो कार्य गरिरहँदा यसको लागि हामीलाई चाहिँ पैसा पनि त्यति नै चाहिन्छ।
त्यसैले यहाँहरू सबै मार्फत, यहाँहरू यो पत्रकार बन्धुहरू मार्फत, सञ्चार जगत मार्फत म चाहिँ देशवासीहरूलाई के अपिल गर्न चाहन्छु भने हामीले कसैको खुट्टा तानेर कसैलाई खराब देखाएर हामी राम्रो हुन सक्दैनौँ। यो समाजमा हामीले राम्रो गरेर राम्रो हुन सक्छौँ। त्यसैले कसैलाई खराब देखाएर मैले आज यहाँ बोलिरहँदा कुनै राजनीतिक दललाई, अमुक नेतालाई मैले गाली गरेर, कुनै मलाई रिस उठेको पत्रकार सञ्चार जगतलाई गाली गरेर अथवा मैले रिस उठेका मेरा साथीभाइहरूलाई गाली गरेर केही प्राप्त गर्नेवाला छैन। त्यसैले यहाँहरू मार्फत म एउटै सन्देश प्रवाह गर्न चाहिरहेको छु र यो देशमा थुप्रै कुरा सम्भव छ। मैले यो किताब लेखिरहँदाको मेरो रिसर्चले के भन्छ भने 12 खर्बको हामी खाद्य वस्तु आयात गर्दा रहेछौँ। मलाई त्यो कहानी लाग्दो त्यो डेटा मैले आफूले थाहा पाएपछि झनै मन रोयो र नेपालमा केही गर्नै पर्छ भनेर मलाई भित्रैबाट मेरो ब्रह्माले मलाई चाहिँ असाध्यै शक्तिशाली बनाएर ल्याएको छ। म असाध्यै बलियो भएर आएको छु। 12 खर्बको कृषि वस्तु, त्योमा धान, चामल, तेल, नुन, टमाटर, प्याज, आलु यस्तै पर्छ भने नेपालको 7 लाख हेक्टर जमिन बाँझो रहेछ नेपालमा। भने हामी किन फलाउन सक्दैनौँ? हाम्रो युवाहरू दैनिक 7,000 युवाहरू बाहिरिरहेका छन् प्लेनबाट, बाई प्लेन झन्डै 2,500 युवाहरू बाहिरिएका छन्। त्योमा 1000-1200 मुस्किलले युरोप अमेरिका गइरहेका छन्, बाँकी 1,500 2,000 चाहिँ खाडी मुलुकमा छन् र झन्डै 4,000 5,000 युवाहरू हाम्रो चाहिँ बोर्डरबाट चाहिँ भारत गइरहेका छन्। माने भारतमा 500 रुपियाँमा चाहिँ मजदुरी गरिरहेका छन्, 600 रुपियाँमा मजदुरी गरिरहेका छन् भने हामी नेपालमा यो काम किन गर्न सक्दैनौँ? हामी गर्न सक्छौँ। आउनुहोस् युवाहरू, सहकार्य गरौँ। यो देश बनाउने तपाईँ हामीले हो, अरू कसैले गर्न सक्दैन। यो देश बनाउने भनेकै तपाईँ हामी मिलेर बनाउने हो। तपाईँ हामी मिलेनौँ भने यो देश बन्दैन। त्यसैले युवाहरूलाई मेरो आह्वान छ र सम्पूर्ण यो देशका सम्पूर्ण सचेत नागरिकहरूलाई मेरो आह्वान छ। अहिले जसरी स्थिर सरकारको लागि पचासौँ लाख नागरिकहरूले आँखा चिम्लेर एउटा छापमा चाहिँ भोट चाहिँ लगाउनु भयो, एउटा चिन्हमा तपाईँहरूले भोट हाल्नुभयो, त्यसै गरी मैले देखिरहेको यो सपना कृषि मार्फत हाम्रो देश समृद्ध हुन सक्छ। मैले यहाँहरूलाई यो कुरा किन पनि स्मरण गराइरहेको छु भने हाम्रो देशमा धन्नै धन्नै 10-12 खर्बको रेमिटेन्स आउँदो रहेछ। त्यो रेमिटेन्स हामीले खानेकुरामा खर्च गर्छौँ। अनि यहाँहरूले सुन्नुभएको होला, थाहा पाइराख्नु भएको छ, हाम्रो देश अहिले 28 खर्बको चाहिँ ऋणमा छ। त्यो 28 खरब ऋण हामी कहिल्यै तिर्न सक्दैनौँ। जबसम्म हाम्रो जिडिपी बढेर जानेवाला छैन, हामी आर्थिक रूपमा समृद्ध हुनेवाला छैनौँ, बलिया हुनेवाला छैनौँ, यो ऋण घट्नेवाला छैन, यो झन्झन बढ्नेवाला छ। यहाँहरूलाई थाहा छ र म स्मरण गराउन चाहन्छु, वैदेशिक ऋण जति ल्याउँछ सरकारले त्यो सबै हाम्रो नेपालका कर्मचारीहरू पाल्नमा ठिक्क भएको छ, कर्मचारीहरूको चाहिँ व्यवस्थापनमा त्यो ठिक्क भएको छ, अफिसियल खर्चमा त्यो गइरहेको छ भने अनि हाम्रो समृद्ध हाम्रो देश कसरी हुन्छ? हामीले खानेकुरा मागेर खाइरहेका छौँ, देश कसरी बन्छ? त्यसकारण हामीहरू यो आयात प्रतिस्थापन गर्ने उद्देश्यसहित हामीले चाहिँ मैले यो उत्पादनशील युवा किसान परिषद गठन गरेर यो मार्फत चाहिँ हामीले यो देश विकासमा केही गर्नुपर्छ भनेर मैले चाहिँ त्यसको आह्वान गरेको छु। र सबै सचेत नेपाली नागरिकहरू, पचासौँ लाख नागरिकहरूलाई मैले यो किताब किनेर सहयोग गरिदिन अपिल गर्न चाहन्छु। र मैले यो किताब बेचेरै विदेशमा जति 3D भन्छु मैले, तपाईँको फोहोर, कठिन र जुन जटिल कार्य छ ती 3Dबाट बचेर नेपालमै आफ्नो देशमा परिवारसँग बसेर समृद्ध देश बनाउनको निम्ति तपाईँले यो किताबको मूल्य 555 रुपियाँ पर्छ। तपाईँहरू सबैले यो किताब किनिदिनु भयो भने मैले देखेको सपना त्यति धेरै रकम पनि चाहिनेवाला छैन। हामी 2-4 करोडबाट त्यसको स्थापना गर्न सक्छौँ, त्यो सुरुवात गर्न सक्छौँ र यो 2-4 करोडबाट सुरु गरेको कार्य 2-4 अर्ब, 2-4 खर्बमा पुग्छ। भोलि नेपाली नागरिकहरू समृद्ध हुने दिन आउँछ र मलाई आशा छ स्थिर सरकारलाई हामीले खबरदारी गर्नै पर्छ। र स्थिर सरकार आयो भने मलाई एउटा प्रश्न सोधिरहनुहुन्थ्यो, कसरी आउँछ स्थिर सरकार? मैले आँखा चिम्लेर एउटा चिन्हमा भोट हाल्नुहोस् भन्थेँ। त्योभन्दा उहाँहरूले मलाई के भन्नुहुन्थ्यो भने यो सम्भवै छैन, कसरी सल्लाह हुन्छ भन्नुहुन्थ्यो उहाँहरूले। त्यसैले मैले अहिले पनि यहाँ पनि अपिल गर्छु। मैले त्यति बेला दिएको उत्तर के हो भने यहाँ दैवी शक्ति छ, हामी जसलाई दैवी शक्ति भन्छौँ, तपाईँ हामीले भूत प्रेत सबै कुरा मानिरहेका छौँ, देवी देवता सब कुरा मानिरहेका छौँ। हाम्रो छोराछोरी बिरामी भयो भने हामी डक्टरभन्दा पहिला झारफुकमा जान्छौँ, गाउँतिर भयौँ भने, सहर बजारमा भने डक्टर कहाँ गयो भने डक्टरले पनि गर्न सकेन भने कतै केही हो कि झारफुकतिर लाग्छौँ फेरि पनि। त्यसैले यस्तो अवस्थामा हाम्रो नेपाली समाज बाँचिरहेको छ। त्यसैले यो बाँचिरहेको हाम्रो समाजमा यो सचेत समाज हो, यो समृद्ध समाज हो र यो समृद्ध मुलुक बनाउनको निम्ति यो समाजले भूमिका खेल्नुपर्छ र हामी जस्ता युवाहरूले यसको नेतृत्व गर्नुपर्छ भन्ने उद्देश्यसहित मैले आजको यो खास गरी पत्रकार सम्मेलन मार्फत यहाँहरूलाई यो कुराको जानकारी गराएँ। र मैले यो हामीसँग प्रेस विज्ञप्ति पनि छ, हजुरहरूले चाहिँ हात हातमा पनि छ, म यहाँहरूलाई पढेर पनि एकपटक सुनाइदिन चाहन्छु। यो आदरणीय सञ्चारकर्मी मित्रहरू, आज हाम्रो मुलुक इतिहासको एउटा अत्यन्तै निर्णायक मोडमा उभिएको छ। नेपाली जनताले स्थिरताको कुहिरोलाई चिर्दै स्थिरताको पक्षमा आफ्नो स्पष्ट फैसला सुनाइसकेको छ। करिब 2/3 बहुमतसहितको शक्तिशाली सरकार निर्माणको सङ्घारमा मुलुक उभिएको यस घडीमा म एक स्वतन्त्र नागरिकको हैसियतमा स्थिर सरकार हितको आवश्यकता भन्ने मूल मन्त्रका साथ मेचीदेखि महाकालीसम्मको राष्ट्रिय पदयात्रा सम्पन्न गरेको छु। विगत लामो समयदेखि सरकार फेरबदलको चक्रव्यूहमा फँसेको हाम्रो देशले अब स्थिर शासनको सास फेर्न पाउने आशा पलाएको छ। मेरो यो यात्रा विजय उत्सव होइन, बरु जनमतको कदर र राज्यलाई आफ्नो जिम्मेवारीप्रति सजग गराउने एउटा शान्तिपूर्ण खबरदारी हो। हिजो हामीले किन सरकार अस्थिर भयो भनी प्रश्न गरेका थियौँ। आज हाम्रो काँधमा यो स्थिरतालाई कसरी समृद्धिको मार्गमा लैजाने भन्ने अर्को प्रश्न, गम्भीर प्रश्न छ। म दृढताका साथ भन्न चाहन्छु, राजनीतिक स्थिरता केवल अङ्कगणितमा होइन, यो त भोको पेटका लागि रोटी, नाङ्गो आङका लागि लुगा र नेपाली माटोमा समृद्धिका मुनाहरू अङ्कुरण हुने वातावरण हो। अब सिंहदरबारको स्थिरताले गाउँका झुपडीसम्म विकासको उज्यालो र ओठमा मुस्कान छर्नुपर्छ। युवाको श्रम खाडीको तातो बालुवामा होइन, आफ्नै देशको माटोमा पसिना बनेर बग्नुपर्छ र उद्यमशीलताको नयाँ बिहानी आरम्भ हुनुपर्छ। मेरो यो पैदल यात्रा कुनै राजनीतिक पार्टीको पक्ष वा विपक्षमा लक्षित थिएन र होइन। यो त लोकतन्त्रको सुदृढीकरण र आम नागरिकको भरोसालाई मर्न नदिने एउटा पवित्र सङ्कल्प हो। म लेखक, पशुपालन व्यवसायीको रूपमा पसिनाको मूल्य बुझ्ने कोसिस गरिरहेको मान्छे हुँ। त्यसैले झापाको मेचीदेखि, मेची बगरदेखि कञ्चनपुरको महाकाली किनारसम्म पुग्दा म प्रत्येक नेपालीका समृद्धिका सपनाहरू सङ्कलन गरेर आएको छु। ती सपनालाई साकार पार्न नयाँ सरकारलाई रचनात्मक दबाब दिइरहनेछु। देश अब राजनीतिक गफमा, आश्वासनमा होइन, साँच्चीकै परिणाममा चल्नुपर्छ। यो पदयात्रा मेरो व्यक्तिगत स्वार्थका लागि होइन, बरु सचेत नागरिकको सामूहिक आवाज बनेर राष्ट्र निर्माणको महाअभियानमा एउटा इट्टा थप्नको लागि हो। अन्तमा यो देशको समृद्धिको महान सङ्कल्पलाई आम नागरिक र विशेष गरी सञ्चार माध्यमले आत्मसात गरी मेरो यस स्वतन्त्र पहललाई विश्वभरिका नेपालीहरू सामु पुर्याइदिनु हुन हार्दिक अपिल गर्दछु। विजय कुमार शर्मा, लेखक तथा स्वतन्त्र अभियन्ता, पशुपालन व्यवसायी। म यहाँहरूलाई एउटा दुःखको एकदमै अप्ठ्यारो कुरा चाहिँ स्मरण गराउँ। मैले मेची पुलमा गएर बत्ती बालिरहँदा मलाई लागेको थियो म महाकाली पुलमा गएर नि बत्ती बाल्न पाउनेछु, तर महाकाली पुलभन्दा 2 किलोमिटर वर, 2000 मिटर वर 7 नम्बर पिल्लर छ। त्यहाँ तपाईँहरूले उसमा पनि देख्नुभयो होला ब्यानरमा। त्यो 7 नम्बर पिल्लरको नजिकै 2 पाइला अगाडि भारतले आफ्नो चाहिँ चेकपोस्ट राखेको छ र हामीलाई त्योभन्दा उता झन्डा बोकेर जान दिँदैन। मैले झन्डा बोकेर महाकाली पुलमा गएर बत्ती बाल्छु भन्दा दिएन। यहाँहरूलाई स्मरण गरौँ, आजभन्दा 40 वर्ष अगाडि 2045 सालतिर।